कुलमान घिसिङज्यूलाई ब्यानर खोलेर उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तालीले स्वागत गर्नु। धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्। आएर देशैभरि अगाडि बढाउँदैछौँ। यो अन्तर्गत आज यो स्वास्थ्य शिविर चलेको छ।
यो सामान्य चिकित्सा
त्यो स्वास्थ्य शिविरमा चाहिँ सामान्य चेकअप भइरहेछ।
दुख्यो भने मात्र खाने है,
अनि दिसा पिसाब पनि खलास भएन। दिसा पिसाब जमी आउनु सुरु भएपछि जिउको जाने।
रोजगारीको वातावरण कसरी क्रिएट गर्न सकिन्छ भनेर एउटा उज्यालो लगानीको विषयलाई पनि एउटा हामीले छलफल गरेर एउटा प्रोग्राम बनाइरहेका छौँ। यो
सल्लाहकारजी हुनुहुन्छ डाक्टर सीताराम श्रेष्ठज्यू, डाक्टर जुनन कार्कीज्यू, डाक्टर प्रवीण स्याङपानज्यू, त्यसै गरी नर्सहरू लक्ष्मी प्रधानज्यू, शारदा कपालीज्यू, कमला श्रेष्ठज्यू, विपिना महर्जनज्यू। म क्रमैसँग अगाडि आइदिनु हार्दिक अनुरोध गर्दछु।
शिविर आयो भनेर अघि मिनाजीले भन्नुभयो जस्तै यो निःशुल्कमा त के जाँच हुन्छ र, अलिकति केही हेरिदिने त हो नि, सरकारको मान्छे हो नि भन्ने हिसाब हुन्छ। त्यस्तो चाहिँ होइन, हामीले जहाँ हेरे पनि त्यही हो। अब क्षेत्रपाटीमा 3 घन्टा कुर्नु र यहाँ आफ्नै अगाडि हेर्नु सामान त्यही हो, हेर्ने मै हो।
यो स्वास्थ्य अभियान मात्रै होइन, विभिन्न किसिमका अभियानहरू हामीले चलाइरहेका छौँ। रोजगारी सृजना कसरी गर्न सकिन्छ विभिन्न क्षेत्रमा, कृषि लगायत ठुल्ठुला हाइड्रो पावरदेखि लिएर धेरै कुराको त धेरै चाहिँ यहाँ विषयहरू छलफल गर्ने गरिन्छ। तर साना
नमस्कार, अहिले चाहिँ म थाहा नगरपालिका मकवानपुरमा छु। अहिले उज्यालो अभियान ले चाहिँ अहिले हाम्रो शिविर सञ्चालन गरिरहेको छ। दाँत अनि घाँटी होइन, कान आँखाको चाहिँ उपचारका लागि उज्यालो अभियानले चाहिँ मकवानपुर थाहा नगरपालिकामा हामीले चाहिँ नाट्येश्वर माध्यमिक विद्यालयमा छु भने अहिले चाहिँ हाम्रो चाहिँ यता अध्यक्ष कुमार घिसिङ पनि आउँदै हुनुहुन्छ। अध्यक्ष कुमार घिसिङले पनि सम्बोधन गर्नुहुनेछ। अहिलेको उज्यालो अभियानको चाहिँ आज यता थाहा नगरपालिकामा अवस्थित अहिले चाहिँ स्वास्थ्य शिविर चलिरहेको छ। तपाईँहरूले पनि तपाईँको जिल्ला जिल्लामा, तपाईँहरूको गाउँ गाउँमा उज्यालो अभियान यस्तै यस्तै शिविरहरू लिएर आउनेछु। धैर्य गर्दै गर्नुहोला। हस् त।
अनि दिसा पिसाब पनि खलास भएन। दिसा पिसाब जमी आउनु सुरु भएपछि जिउको जाने।
यो सामान्य चिकित्सा
त्यो स्वास्थ्य शिविरमा चाहिँ सामान्य चेकअप भइरहेछ।
दुख्यो भने मात्र खाने है,
चाहिँ स्वास्थ्य शिविर चाहिँ भइरहेको छ यहाँ।
ल
नमस्कार ल, नमस्कार।
के छ ल
ठिक छ, नमस्कार। ल ल, आज स्वास्थ्य शिविर सुरु भइरहेको छ। ल हेर्न सक्नुहुन्छ,
मकवानपुरको यो थाहा नगरपालिका
स्वास्थ्य शिविर भइरहेको छ। थाहा नगरपालिकामा स्वास्थ्य शिविर भइरहेको छ। स्वास्थ्य शिविरमा पनि स्वास्थ्य शिविर यो चाहिँ थाहा नगरपालिकामा स्वास्थ्य शिविर उज्यालो अभियानद्वारा चाहिँ सञ्चालित स्वास्थ्य शिविरमा चाहिँ कुमार घिसिङ आइसक्नु भएको छ। कुमार घिसिङ चाहिँ अनुगमन गर्दै हुनुहुन्छ। स्वास्थ्य शिविरमा के छ, कस्तो छ होइन, स्वास्थ्य शिविरमा स्वास्थ्य शिविरको अनुगमन गर्दै हुनुहुन्छ। स्वास्थ्य शिविरको अनुगमन, स्वास्थ्य शिविर चाहिँ भइरहेको छ। दाँत, घाँटी, कान होइन, अनि के अरे आँखा। उज्यालो अभियानद्वारा चाहिँ सञ्चालित स्वास्थ्य शिविर सुरु भइरहेको छ। ल डेन्टल।
कतिजना भयो त्यस्तो?
चेकअप चाहिँ
यहाँ कतिजना भयो? कतिजना भन्नुभयो पेसेन्ट?
20वटा पेसेन्ट।
17जना।
17।
हजुर, सबै एज ग्रुपको 17।
सरी कस्तो रहेछ?
एकदमै एकदमै पुवर छ।
पुरै छैन हजुर, कतिलाई अवेरनेस चाहिँ केही पनि थाहा छैन।
अनि
अनि अहिले चाहिँ तपाईँले सफा गर्नु
हामीहरूले स्क्रिनिङ मात्रै भयो होइन।
Screening awareness.
हामीले सोचिरहेको छ फेज 2 पनि आएर कि ट्रिटमेन्ट पनि प्रोभाइड गरौँ भनेर सोचिरहेको छ।
यस्तै क्याम्पहरू गरेर हजुर पछि हजुर।
त्यो मेसिन चाहिन्छ होला है।
मेसिन भ्यानमा, मोबाइल भ्यानमा लिएर आउने, because अब आएर भनेर मात्रै त अलिक भएन। अनि इजिली अभाइलेबल क्लिनिक हस्पिटल्सहरू पनि छैन रहेछ यहाँ बिचमा सर्टेन डिस्टेन्समा।
नजिकै छैन हजुर।
अनि उहाँहरूलाई थाहा छैन कि कहाँ गएर गर्ने।
ए
सो एटलिस्ट हामीले नै केही ट्रिटमेन्ट प्रोभाइड गर्न सक्यो भने चाहिँ, सो हाम्रो प्लान चाहिँ नेक्स्ट टाइम चाहिँ एटलिस्ट भ्यान लिएर आएर केही जति सकिन्छ त्यो चाहिँ गर्नु पऱ्यो, रिलिफ।
दुखाइबाट अलिकति प्रिभेन्टिभ ट्रिटमेन्टहरू गर्नु पाएँ।
हजुर,
त्यो के अरे दाँत निकाल्नु पर्ने त्यस्तो त्यस्तो पनि हुन्छ नि होइन?
निकाल्नेहरू भ्यान भयो भने चाहिँ चेयर सेटअप भयो भने सजिलो भयो, इन्फेक्सन कन्ट्रोल पनि हुन्छ। निकाल्ने सिम्पल फिलिङ्सहरू बच्चाहरूको दाँत निकाल्ने, सो पेन रिलिफ भयो, मेडिसिन्सहरू अलिकति डिस्ट्रिब्युट गर्यो।
ठिक छ, thank you. निःशुल्क स्वास्थ्य जाँच शिविर चाहिँ आयोजना गरेर यहाँका आम दिदीबहिनी दाजुभाइ सबैलाई एउटा स्वास्थ्य जाँच गर्ने मौका दिनुभएको छ। र त्यस्तै हाम्रा विशिष्ट डाक्टर साहबहरू हुनुहुन्छ, विभिन्न विधाका डाक्टर, विशेषज्ञ डाक्टरहरू यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूले निःशुल्क रूपमा आज यहाँ आएर जुन निःशुल्क रूपमा जाँच स्वास्थ्य चेकअप गर्नुभएको छ, उहाँहरूको लागि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो सामाजिक कार्यमा उज्यालो अभियान अन्तर्गत उज्यालो अभियानको चाहिँ अभियानमा यहाँहरू स्वास्थ्य शिविरमा संलग्न भएर जुन सेवा दिनुभएको छ, त्यसको लागि यहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो उज्यालो अभियान वास्तवमा हामीले उज्यालो अभियान भनेर धेरै पहिलेदेखि देशभित्र र देश बाहिर पनि देशको विभिन्न ठाउँमा र विदेशमा पनि उज्यालो अभियान सम्बन्धमा हामीले धेरै कार्यक्रमहरू गरेका थियौँ। र भर्खरै पनि अस्ति भर्खरै हामीले सैलुङ, रामेछाप र दोलखाको सैलुङमा पनि हामीले उज्यालो अभियान भनेर एउटा कार्यक्रम गऱ्यौँ। र आज हामीले यो स्वास्थ्य शिविर सम्बन्धी यो उज्यालो अभियानले यो कार्यक्रम गरेको छ। यो अभियानमा जोडिएर जो जसले यो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ, त्यसको लागि उहाँहरू सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो देशमा विभिन्न राजनीतिक व्यक्तित्वहरू, राजनीतिक पार्टीहरूले धेरै चाहिँ आम जनसमुदायमा आफ्नो आफ्नो एजेन्डा लिएर आउँछन्, तर एउटा अभियानको रूपमा वास्तवमै जनताको माझमा आएर जनताको बिचमा रहेर विभिन्न सामाजिक कार्यहरू गरेर अगाडि बढ्नु अत्यन्त जरुरी छ भनेर हामीले यो अभियान सुरु गरेका हौँ। यसमा कुनै हाम्रो राजनीतिक उद्देश्य पनि छैन। यो अभियानको रूपमा हामी यो स्वास्थ्य अभियान मात्रै होइन, विभिन्न किसिमका अभियानहरू हामीले चलाइरहेका छौँ। यो अभियान हामीले प्राविधिक रूपमा पनि विभिन्न प्राविधिक शिक्षाको विषयलाई पनि र स्वास्थ्य शिक्षा लगायत हाम्रा विविध विषयमा यो अभियान चलाउँछौँ हामी। यो अभियानको लागि हामीले एउटा चाहिँ रणनीतिक रूपमा एउटा कार्यक्रम बनाएर देशैभरि अगाडि बढाउँदैछौँ। यो अन्तर्गत आज यो स्वास्थ्य शिविर चलेको छ। त्यो सँगै हामीले एउटा उज्यालो लगानी यो देशमा अलिकति तल्लो स्तरका जनतामा लगानीको वातावरण कसरी गर्न सकिन्छ र रोजगारीको वातावरण कसरी क्रिएट गर्न सकिन्छ भनेर एउटा उज्यालो लगानीको विषयलाई पनि एउटा हामीले छलफल गरेर एउटा प्रोग्राम बनाइरहेका छौँ। यो छरिएर रहेको लगानीलाई कसरी अगाडि बढाउने र यो देशमा रोजगारी सृजना कसरी गर्न सकिन्छ, विभिन्न क्षेत्रमा कृषि लगायत ठुल्ठुला हाइड्रो पावरदेखि लिएर धेरै कुराको त धेरै चाहिँ यहाँ विषयहरू छलफल गर्ने गरिन्छ, तर सानातिना यो कृषिदेखि पर्यटन यो सबै क्षेत्रमा हामीले के के चाहिँ रोजगारीको विषयहरूलाई लिएर र लगानीको विषयलाई कसरी प्रमोट गर्न सकिन्छ भनेर पनि एउटा चाहिँ हामीले प्रोग्रामहरू बनाउँदैछौँ। त्यसरी पनि हामी चाहिँ जनताको माझमा आउने छौँ र आगामी दिनमा तपाईँहरूसँग विभिन्न किसिमका कार्यक्रम लिएर चाहिँ हामी उज्यालो अभियान लिएर आउनेछौँ। यो उज्यालो अभियान देशलाई समृद्ध बनाउने अभियान हो। यो देशलाई हामीले उज्यालो भन्नासाथ विद्युतमा उज्यालो, बत्तीको उज्यालो मात्रै सम्झिने गर्छ, तर यो उज्यालो भनेको हरेक क्षेत्रमा उज्यालो हुनुपर्छ। हरेक क्षेत्र शिक्षा, स्वास्थ्य र यो हाम्रो समृद्धिको उज्यालो एकदमै चाहिँ ठुलो महत्त्वका साथ हामीले अगाडि बढाउनुपर्छ। अहिले देशैभरि बत्तीको उज्यालो हामीले दिन सकेका छौँ, तर हरेक क्षेत्रमा अँध्यारा छन्। अँध्यारोलाई हटाएर उज्यालो ल्याउने अभियान नै हामीले उज्यालो अभियान भनेका छौँ। तसर्थ यो अभियान अन्तर्गत हामी तपाईँहरूसँग जोड्दै आउनेछौँ र आगामी दिनमा हामी धेरै कार्यक्रमहरू फेरि पनि लिएर आउनेछौँ। आज तपाईँहरूको माझमा हाम्रो चाहिँ डाक्टर साहबले भन्नुभयो, यहाँ यो क्षेत्रको चाहिँ उम्मेदवार पनि हुनुहुन्थ्यो, उहाँहरूले धन्यवाद पनि दिनुभएको छ र यो चुनावी अभियानमा विभिन्न किसिमका अभियानमा पनि उहाँहरू जोडिनु भएको थियो र आज उज्यालो अभियानको रूपमा लिएर उहाँहरू आउनुभएको छ र जनतासँग जति पनि जोडिएका विषय छन्, हिजो जे कमिटमेन्टहरू गरेका छन्, जनतासँग फेरि पनि त्यही कमिटमेन्टहरूलाई लिएर अगाडि बढ्नुपर्छ भनेर, हामी हारे पनि अगाडि बढ्नुपर्छ भनेर उहाँहरू आउनुभएको छ। त्यसको लागि पनि चाहिँ हामी विभिन्न कार्यक्रमहरू लिएर आउने नै छौँ। आज हाम्रो यहाँ स्कुलको जुन यो व्यवस्थापन समितिको अध्यक्ष सरसँग पनि भेटघाट भयो। यो स्कुलको लागि यो 1 करोड रुपियाँ छुट्याउनु भएको रहेछ पहिला, त्यसको चाहिँ कार्यान्वयन भएन भन्ने म मन्त्री हुँदाखेरि त्यो विषय चाहिँ उहाँहरूले लिएर आउनुभएको थियो। त्यो चाहिँ हामीले अर्थ मन्त्रालयले सबै बजेट रोकेको हुनाले त्यो बजेटको लागि मैले यो बजेट फुकुवाको लागि भनेर अर्थ मन्त्रालयमा पठाएको पनि थिएँ। त्यसको बारेमा म अहिले चाहिँ गएर त्यो बुझ्नेछु र अर्थ मन्त्रालयबाट चाहिँ फुकुवा भएको छैन भने यसपालिको बजेट पनि फुकुवा गर्नेतिर म चाहिँ अर्थ मन्त्रालयमा चाहिँ त्यसको लागि पहल गर्नेछु र आगामी दिनको लागि पनि यो स्कुलको लागि के गर्न सकिन्छ म पहल गर्नेछु भन्ने पनि म आफ्नो प्रतिबद्धता व्यक्त गर्दछु। र यति भन्दै म धेरै कुरा राखिनँ। आजको उपस्थिति यहाँहरू आम यो चितलाङवासी दाजुभाइ दिदीबहिनीहरू सबैलाई यहाँ आएर जुन स्वास्थ्य सेवा लिनुभएको छ र डाक्टर साहबहरू जसले आज सेवा दिनुभएको छ र हाम्रा साथीहरू जसले यहाँ यो कार्यक्रम ल्याउनु भएको छ, पत्रकार साथीहरू लगायत यहाँ सुरक्षा निकायका सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।